कक्षा 10 मा नवप्रवेशी सम्पूर्ण साथी मित्रहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथी, तपाईहरूको जिज्ञासा अनुसार यहाँ तपाईहरूले जुन वृत्तबाट जिज्ञासा राख्नु भएको छ साथी, तपाईहरूको एसईई इक्जाममा 2 मार्क्सको क्वेसनमा 2 मार्क्सको सर्ट मोडल क्वेसन जुन चाहिँ ग्रुप बीमा तपाईहरूलाई सोध्ने प्रश्नहरू रहेको छ। यहाँ तपाईहरूले अब यहाँ 1 नम्बरको भन्नुभएको छ, 1 को चाहिँ ए एम एन अनि क्यू के अरे सल्भ गरिदिनु सर भनेर जुन रिक्वेस्ट पठाउनु भएको छ, त्यो रिक्वेस्टको आधारमा यदि हेर्ने हो भने साथीहरू यहाँ 1 को क्वेसनलाई यदि सल्भ गर्ने हो, 1 को एलाई यदि सल्भ गर्दा त यहाँ चाहिँ वृत्तसँग सम्बन्धित यो क्वेसन जुन जिज्ञासा राख्नु भएको छ यससँग बेसिक कुरोहरू तपाईहरूलाई जान्नुपर्नेछ साथीहरू। त्यो बेसिक कुरोहरू YouTube channel TFM by Ashok Kumar Mandal YouTube च्यानलमा तपाईहरू हेर्न सक्नुहुन्छ। जुन अहिले जुन जिज्ञासा जुन च्यानलमा तपाईहरूले पठाउनु भएको छ त्यहाँ चाहिँ मैले अपलोड गरिसकेको छु। त्यो बेसिक कुरोहरू के के चाहिन्छ त्यो हेर्नुहोला साथीहरू, र त्यसको आधारमा तपाईलाई यो चाहिँ समस्याहरूको समाधान गर्न एकदम सजिलो हुन्छ। र चाहिँ यहाँ तपाईको जिज्ञासाको म चाहिँ अब धेरै कुरो नगरेर अब यसको समस्याको समाधानतिर लाँदैछु साथीहरू। त सबभन्दा पहिले यहाँ तपाईलाई यहाँ के भनेको छ त, यो एउटा वृत्त हो जसको चाहिँ केन्द्रबिन्दु ओ छ अरे। केन्द्रबिन्दु ओ भएको वृत्तमा अब तपाईलाई यहाँ चाहिँ एंगल, अब यहाँ एंगल OPR जुन छ 28 डिग्री दिएको छ। अब भनिरहेछ एंगल PQR, angle PQR यो एंगल चाहिँ तपाईलाई मागिरहेछ साथीहरू। त यो निकाल्नको लागि साथीहरू यदि हामीलाई यहाँ अब म्याथ हो, अब म्याथमा तपाईलाई विभिन्न विधिहरू हुन्छ। त यहाँ चाहिँ हेरौँ त सबभन्दा पहिले म चाहिँ यसको सोलुसन गर्दा तपाईहरूलाई सोलुसन गर्दा त्रिभुज पहिले लिए साथीहरू। त्रिभुज POR मा हेर्नु त POR मा के हुन्छ, OP र OR दुईटै अर्धव्यास हो, त्यसको मतलब यो बराबर भयो। त्यसको अर्थ के भयो, एंगल तपाईलाई OPR equals angle ORP बराबर 28 डिग्री। यो के कारणले त, यो चाहिँ समद्विबाहु त्रिभुज भयो OPR, किनभने OP बराबर OR छ, त्यसको आधारको कोणहरू के हुन्छ, बराबर हुन्छ। अर्थात् तपाईलाई यहाँ OP बराबर OR भएकोले यो दुवै किन हो, दुईटै के हो त अर्धव्यास हो साथी, केन्द्रबिन्दुदेखि परिधिसम्मको दूरी। त्यस पछाडि तपाईलाई अब त्रिभुज POR मै अब हामी के गर्छौँ त, angle OPR plus angle ORP plus angle POR equals 180 degree, 180 degree. त्रिभुजको तिनै कोण, यो चाहिँ के भयो त, त्रिभुजको तपाईलाई त्रिभुजको तिनै कोणहरूको योग, तिनै कोणहरूको योग 180 डिग्री हुन्छ साथीहरू। त यो तपाईलाई 28 डिग्री प्लस यो पनि 28 एंगल POR equals 180 degree भयो साथीहरू। त 28 र 28 जोड्दा तपाईलाई 8 56 भयो, 56 डिग्री प्लस तपाईलाई angle POR equals 180 degree और एंगल POR equals साथी 180 डिग्रीमा तपाईलाई 56 डिग्री घटाइदिउँ। त 56 डिग्री घटाउँदा तपाईहरू देयरफोर एंगल POR equals कति पाउनुभयो त यहाँ 4, त्यस पछाडि यहाँ 6, 6मा सरी 7, 7मा 5 2, 124 डिग्री पाउनुभयो साथीहरू। त 124 डिग्री पाइसकेपछि अब हेरौँ त यहाँ तपाईलाई एउटै आधार PO angle, त यहाँ चाहिँ एंगल भनेको छ एंगल PQR equals तपाईलाई एंगल POR भइहाल्छ, हाफ अफ एंगल POR। त यहाँ चाहिँ एउटै आधार तपाईलाई यहाँ चाहिँ PR मा आधारित परिधि कोण, परिधि र केन्द्रीय कोणको सम्बन्ध साथीहरू। त एउटै आधारमा आधारित परिधि कोण केन्द्रीय कोणको के हुन्छ, आधा हुन्छ। अर्थात् यहाँ एंगल चाहिँ 124 डिग्री, 124 ले काट्दा हामी चाहिँ 62 डिग्री पायौँ। त यसरी हाम्रो चाहिँ एंगल POQ equal to 62 degree भयो साथीहरू। त यो भयो तपाईलाई यहाँ क्वेसन 1 को के अरे ए। अब एम लाई यदि तपाईले लिने हो भने साथीहरू हेरौँ तपाईको यहाँ चाहिँ एंगल, सरी यहाँ चाहिँ मैले लेख्न छोडेको छु, एंगल BAC बराबर वाट भन्नुभएको छ, BAC बराबर वाट भनेको छ साथीहरू। जहाँ चाहिँ एंगल तपाईलाई यहाँ यो 60 डिग्री दिएको छ, यसको नाम यदि तपाईँ दिन चाहनुहुन्छ भने दिन सकिन्छ साथीहरू। त यसको नाम तपाईलाई मानौ ABC, यो चाहिँ D हो मानौ एकछिनको लागि। यदि D दिएको छ भने अब भनिरहेछ यहाँ चाहिँ DOC equal to 60 degree दिएको छ, अनि BE लम्ब यहाँ चाहिँ BO लम्ब AD छ साथीहरू, AD लम्ब BO छ, AD लम्ब BO भयो हुने बित्तिकै यहाँ तपाईलाई अब यो एंगल हामीलाई मागिरहेछ, एंगल BAC equals what भनेको छ, एंगल BAC equals what. यसको सोलुसन गर्दा साथीहरू यहाँ चाहिँ यसको सोलुसन गर्दा सबभन्दा पहिले हेरौँ त तपाईलाई यहाँ चाहिँ एंगल यहाँ चाहिँ तपाईलाई के भइहाल्छ त BOA बराबर यहाँ तपाईलाई एंगल यो चाहिँ BOD equals 90 degree हुन्छ। त यो के कारणले त तपाईलाई यहाँ चाहिँ OB लम्ब AD हुने भएकोले भनेको छ, लम्ब हुने बित्तिकै उल्टो टी साथीहरू, त यो 90 डिग्री भइहाल्छ। त यसको अर्थ तपाईँ अब हेरौँ त, देयरफोर एंगल BOC equals भइहाल्छ angle BOD plus angle DOC। त यो चाहिँ के भयो त सिङ्गे टुक्रे साथीहरू, दुईटा एंगलहरू जोडेर यहाँ चाहिँ सिङ्गे टुक्रे तथ्य, सिङ्गे टुक्रे तथ्यबाट त सिङ्गे टुक्रे दुईटा कोणहरू जोडेर पुरा कोण बनेको छ, यस्तोलाई हामी सिङ्गे टुक्रे भन्छौँ। त BOD 90 degree भइहाल्यो प्लस DOC तपाईलाई 60 डिग्री भइहाल्यो साथीहरू। त 9 6 15 150 डिग्री भयो। त त्यसैले अब हामी के गर्छौँ त एंगल BAC को नाप मागेछ, एंगल BAC equals भइहाल्छ angle half of angle BAC equals भइहाल्छ हाफ अफ एंगल BOC। त यो चाहिँ के अरे एउटै चाप तपाईलाई BC मा बनेको केन्द्रीय र परिधि कोणको सम्बन्ध। त एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको के हुन्छ, आधा हुन्छ साथी। त यहाँ चाहिँ यो भइहाल्यो 150 डिग्री। त हेर्ने हो भने यो हामी 75 डिग्री पायौँ। त यो भयो एम को सोलुसन साथी। त्यस्तै अब एन भन्नुभएको छ, एनमा तपाईलाई यहाँ पनि BAC angle नै मागेको छ साथीहरू, एंगल BAC नै मागेको छ, जसले गर्दा अब तपाईलाई यहाँ मैले मेटेँ यसलाई। अब यहाँ BAC भनेको छ, यहाँ BAC त जबकि यहाँ तपाईलाई हेर्नु त साथीहरू ABD जुन छ तपाईलाई लम्ब हो AC मा, त्यस पछाडि एंगल DC यहाँ चाहिँ O को नाप चाहिँ दिएको छ। अब भन्दैछ BAC को नाप पत्ता लगाउनको लागि साथीहरू। त यसको अर्थ हामी चाहिँ यसको सोलुसन गर्दा के गर्न सक्छौँ त एन को अब सोलुसन गर्दा साथी, सोलुसन गर्दा त सबभन्दा पहिले हेरौँ त हामीलाई यो 90 डिग्री हो भने त यो पनि के हुन्छ 90 डिग्री हुन्छ साथीहरू। त्यसरी हेर्ने हो भने त हामी लेख्न सक्छौँ यहाँ एंगल ODC equals 90 degree. त यो के कारणले त यो तपाईलाई भइहाल्यो हामीलाई BD लम्ब AC भएकोले साथीहरू, यो लम्ब हो है, त्यहाँ 90 डिग्री कोण बनेको छ। त देयरफोर अब हामी के गर्न सक्छौँ एंगल है त्रिभुज तपाईलाई CDO मा है angle CDO plus angle OCD equals angle COB हुन्छ साथीहरू। त यो तपाईले कक्षा 9 मा पढ्नुभयो होला, कुनै त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बन्ने दुई भित्री एंगलहरूको कोण कक्षा 9 मा तपाईहरुले पढ्नुभयो होला साध्य साथीहरू। त कुनै एउटा त्रिभुजलाई लम्ब्याउँदा यो कारण तपाईहरु आफै लेख्नु होला। यो चाहिँ के भनेको छ त कुनै त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बन्ने दुई भित्री अनासन्न कोणहरूको योग बराबर के हुन्छ? बाहिरी एङ्गल। त यहाँ चाहिँ मानौ यो ए हो, बी हो, यो चाहिँ सी अनि डी हो भन्ने साथीहरू, त यो बाहिरी कोणसँग के हुन्छ? यो र यो एङ्गलको जुन भित्री अनासन्न कोण हो त्यसको योगसँग बराबर हुन्छ, जुन कक्षा 9 मा तपाईहरुले पढ्नुभयो होला। त यसरी हेर्ने हो भने त यो चाहिँ तपाईलाई के भइहाल्यो त सिओबी, त देयरफोर एङ्गल यसमा चाहिँ सिडिओ यो 90 डिग्री भइहाल्यो, प्लस यो तपाईलाई कति छ? 30 डिग्री छ साथीहरू। त्यसरी एङ्गल सिओबी बराबर कति भयो त 120 डिग्री भयो सिओबी। त यो भइसकेपछि अब एङ्गल हामीलाई के मागेछ? बिएसी मागेछ साथीहरू। त देयरफोर एङ्गल बिएसी इक्वल्स भइहाल्छ हाफ अफ एङ्गल सिओबी अथवा बिओसी, एउटै चिज हो। यो पनि भयो एउटै चाप तपाईलाई यहाँ बिसीमा एउटै चाप बिसीमा बनेको केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध, एउटै चाप बिसीमा बनेको परिधि र केन्द्रीय कोणको सम्बन्ध साथी। यसरी केन्द्रीय कोणको सम्बन्ध के हुन्छ त? परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। त यो भइहाल्यो 120, त 120 को आधा चाहिँ तपाईलाई 60 डिग्री। त यो भयो एन को सोल्युसन। त्यस्तै साथी अब क्यू भन्नुभएको छ, क्यू को सोल्युसन गर्दा साथीहरू हेर्नु त, अब हामीलाई यहाँ चाहिँ एङ्गल क्युओ यो ओ छ, क्युओआर चाहिँ 110 डिग्री दिएको छ। त्यस पछाडि एङ्गल पिएसक्यू को मान मागेको छ साथीहरू। त हेरौँ तपाईलाई यसको सोल्युसन गर्दा हामी के गर्न सक्छौँ, एङ्गल पिओक्यू हेर्नु साथी, पिओक्यू यो एङ्गल प्लस यो एङ्गल लियौँ भने प्लस एङ्गल क्युओआर यदि लियौँ भने त भइहाल्छ हामीलाई यो दुइटैलाई जोडेर के भइहाल्छ 180 डिग्री भइहाल्छ साथीहरू। त किन यो चाहिँ तपाईलाई भइहाल्यो सरल कोण। सरल कोण पढ्नु भएको छ, एउटा सिधा रेखालाई है, एउटा सिधा रेखालाई एउटै बिन्दुमा चाहिँ काटिएको दुई कोणहरूको एकैतिर परेका दुई कोणहरूको योग 180 डिग्री हुन्छ साथीहरू, जसलाई हामी सरल कोण है भन्छौँ अथवा आसन्न कोण पनि भन्दा हुने हो। त यो एङ्गल पिओक्यू प्लस यो चाहिँ क्युओआर 110 डिग्री अर्थात् हामीलाई 180 डिग्री। त देयरफोर एङ्गल पिओक्यू इक्वल्स तपाईलाई 180 डिग्री माइनस 110 डिग्री अर्थात् 70 डिग्री पायौँ। 70 डिग्री पाइसकेपछि अब चाहिँ साथीहरू हामीलाई यहाँ चाहिँ हेरौँ एङ्गल अब पिएसक्यू मागेछ, एङ्गल पिएसक्यू भइहाल्छ equals half of angle POQ भइहाल्छ। यो तपाईलाई केन्द्रीय कोण र चाप केन्द्रीय एउटै चापमा आधारित छ है, एउटै चापमा एउटै चाप तपाईलाई यहाँ पिक्यू छ है, पिक्यू चापमा बनेका परिधि र केन्द्रीय कोणको सम्बन्ध। एउटै चापमा आधारित परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। त हाफ अब यहाँ चाहिँ 70 डिग्री, त्यसरी हेर्ने हो भने सरी 70, 70 को आधा 35 डिग्री। त साथी यो जुन तपाईँ वृत्तबाट पठाउनु भएको छ यो नै हाम्रो आवश्यक समाधान भयो। कृपया यो समाधान बढीभन्दा बढी साथीहरूलाई सेयर गरिदिनु होला, एक लाइक चाहिँ गरिदिनु होला, साथै साथीहरूलाई सेयर गरिदिनु होला र कमेन्ट बक्समा आफ्नो यस्तै चाहिँ कमेन्ट्सहरू पठाउनु होला साथीहरू, र साथै सब्सक्राइब गरी बेल आइकन पनि थिचिदिनु होला भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।